ल गाइस, टक्क हामी चाहिँ आज छ्यामाको छोरीको मतलब अब नाना पर्नुहुन्छ, उहाँको बिहे खानालाई काउले जाँदैछौँ।
हामी बिहे भनौँ
दिक्तेलदेखि वारी बामराङ आसपास कता हो ठ्याक्कै चाहिँ थाहा भएन हामीलाई। जाँदैछौँ अब खासमा चाहिँ
देखाउँदै जान्छौँ हामी हजुरहरूलाई बिहे घर समेतको यात्रा आजको।
अब त्यहाँसम्मको यात्रा खिच्दै जाउँ अलिअलि अलिअलि होइन। कहाँसम्म खिच्छ यत्तिकै गऱ्यो भने त सकिन्न नि त, अब खिच्न टाइम लाग्छ, के अरे हात गल्छ। केटाहरू अगाडि दुईजना छ, हामी यहाँ दुईजना छौँ। केटाहरू अगाडि यहाँ हिँडिरहेछ है। सोल्टिनी नपट्टै नछोड्ने भन्छ केटा, सोल्टिनी ल्याउने होइन त, ल्याउने अरे केटाहरूले चाहिँ। केटाहरू बवाल हल्लिएको आइरहेछ भिडियो चाहिँ। यस्तो छ बाटो पनि। फेरि बाइक छ नि त, बाइक चाहिँ अब भाडामा दिएको छौँ हामीले, साह्रै भाइले चाहिँ एकवटा बाइक भाडामा दिएको। लास्टमा आजको दिनलाई भाडामा दिएको, आजै हामी चार भाइ हिँड्नु पऱ्यो कि।
आज लास्टै हिँडाइ मच्चिने हो गाइस। अब 4 घन्टा जति लाग्छ।
4 घन्टा जति लाग्छ होला हिँड्नलाई, पुग्नलाई।
फेरि हामी चाहिँ बाइक भाडामा सेल गर्छौँ कि
हामी चाहिँ फेरि यस्तो खुट्टा जुत्ता के अरे खुट्टामा हिँड्ने क्या, खुट्टामा हिँड्ने हामी चाहिँ।
जुत्ता
ल केटा हो, नखप्टी नै नखप्टी, खप्टेर हिँड्छस् त नि। हाम्रो चाहिँ खासमा बाख्रा बस्तु चराउने जङ्गल चाहिँ यही हो।
यही बाटो हुँदै जानुपर्ने हुन्छ काउले, त्यही भएर
अब टक्क अब यो माथिल्लो बाटो चाहिँ बाख्रा बस्तु लाने हो। यो रोड चाहिँ अब तल पुग्छ, पारी पुग्छ, त्यहाँबाट हामी जानेछौँ, खिच्नेछौँ।
हामी चाहिँ तल्लो बाटो।
देखेँ मैले भाइ, दामी दामी भाइ, फेर्नुपर्छ फेर्नुपर्छ भाइ। पिछा फेरि सकेनौ, जाऊ पिछा फेर जाऊ।
ए
को
के भन्नुहुन्छ बाबै भन।
ए भतिज पो रहेछ त, यत्रो भइसकेको, कति ग्राम भएको?
अँ हेमनको छोरा के अनि भन हिजो गएको शुक्रबार फुपूकोमा पास आएको।
ए ल ठिक छ।
त्यो बाबु कता हिँडेको त मासु?
हामी बिहे खान हिँडेको काउले।
ए कहाँ काउले?
हजुर बिस्तारै जाने नि अब, सानो गर्मी छैन, खोलामा खेल्दै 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 आएको।
अनि कति पुग्छौ त? राम। ए हुन्छ।
ल ल तिमीहरू जानु ल, ल हस् हस् हस्। बिहेमा हिँडेको अब साकेला हान्ने हो त। ए हान हान, अब साकेला हान्छ जस्तै दह्रो। ल तैँले नि साकेला हान्छ छैन यसपछि?
सोल्टी।
एक एक ग्लास त फेरि बनाउनु पर्छ नि यहाँ। आया
अब यो कहाँ उता पठाउनु मिल्दैन फेरि साथीहरूले खाएपछि।
यो पारी हुन्दिङ होइन त यो हुन्दिङ।
हुने नि। यता काजीले।
अब पूजाआजा गर्दै हुनुहुन्छ, भूमि पूजा। किराँतहरूको चाहिँ अहिले टक्क उभौली पर्व पनि भनेर भन्न चिन्न सकिन्छ यसलाई चाहिँ।
विशेष गाइस राई जातिको महान चाड एउटा भूमि पूजा गर्दै गरेको ठाउँमा हामी उपस्थित भइयो। त्यसै क्रममा साथीहरू चाहिँ सिल्लीमा नाच्न बसिसकेको छ। हल्का सिल्ली नजाने पनि घिस्रिँदैछ साथीहरू। पुरै अकमकिरहेको छ है साथीहरू चाहिँ, किनभने अब अलिकति नसिकेको सिल्ली गाह्रै हुन्छ पहिलोचोटि टिप्नलाई, अकमकिँदै भए पनि गरिरहेको छ।
चाहिँ घुमाउनु पर्ने हो क्यामेरा, उता जान नमिल्ला। विशेष हाम्रो यो चाहिँ भूमि खानुहुन्छ है।
केही छैन, म मुखिहाल्छु।
झुन्डा त पनि झुन्डी गरौँ आइज। होला म मुख धुन्छु यार। क्यामेरा समात्दै एकछिन मलाई देखा, तँ हेर्दै जस्तो।
आज त हामी होइन बिहान हिँडेको, यहाँनिर पुरै साकेला नाच्दै ठिक छ होइन। अब हाम्रो यता साथी आज बिहेमा पुग्ने अवस्था अलिक निकै ढिलै हुन्छ जस्तो छ।
विशेष हामी चाहिँ गाइस बिहामा हिँडेको, तर किराँती जातिहरूको विशेष पर्वमा हामी आज भूमि पूजाको दिन के भन्छ ठाउँलाई?
पर्व मनाउनै पर्यो।
हुन्दिङको भूमि थान साकेला हुँदै गर्दाखेरि हामी उपस्थित भइरह। अब हामी सबैलाई प्यारो प्यारो साकेला सिली नाच्नेहरूलाई बिदाई गर्दै
अब हामी बिहेतर्फ लाग्ने अवस्था हुन आँट्यो। उहाँ हाम्रो दाइ चाहिँ यहाँ बाजेको सिली टिप्दै हुनुहुन्छ, जानी नजानी भयो भने सबैको आफ्नो सिली हुन्छ, त्यही भएर यहाँको सिली अलिक जानिएन, त्यही भएर दाइले यहाँ सिली टिप्दै हुनुहुन्छ यहाँ बाजेको, हेर्नु होला।
पूजा पनि सकियो, ल भूमि पूजा पनि गरिसक्यो। अब चाहिँ
ल दाइले स्टेप बाजेको दामी दामी सिक्नुभयो, सिली टिप्नुभयो एक दुईवटा।
एक दुईवटा चाहिँ सिलीहरू यस्तो हो कि पुरै त कहाँ आउनु, एक दुईचोटि नाचेमा आउँदैन है।
ल ल ठिक छ ल।
ल हामी चाहिँ अहिले हुन्दिङमा आएर साकेला पनि नाचेर चाहिँ होइन भूमि पूजा गरेर चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ। अब त्यही हो, बिस्तारै सानो सानो क्लिपहरू लिएर आउँला हामी। भूमि पूजा गर्दै हुनुहुन्थ्यो यहाँनिर चट्ट तल दिदीहरू अनि अङ्कलहरू नाच्दै हुनुहुन्छ, लगभग लगभग सिल्ली मार्नुभएको।
एकछिन भए पनि रमाइलो गऱ्यो होइन, रमाइलो लाग्यो।
हामी चाहिँ अहिलेलाई बाई बाई नै गरेर हिँड्नुपर्ने हुन्छ। ल गाइस, ल केटा,
एकछिन भए पनि रमाइलो गऱ्यो होइन, रमाइलो भयो। बिहेमा हिँडेको मान्छे।
ल ठिक छ, ल है त, ल है त।
ल ल ल ल।
फुलको भिडियो गर्नु मोबाइलमा
फुल पनि कस्तो दामी फुलेको, फुल टिप्नुहुन्न भनेर त थाहा छैन।
होइन, सुकेको चाहिँ फालिदिनु खोजेको, सुक्यो कि
अरूको फुलबारीमा हात लाउनु एकदम गलत कुरा हो केटा।
हो, राख्दै
खै कहाँ राखिस् मन त चुडाएर के गर्नु राखेको, के अर्थ हुन्छ र? ल फुल चाहिँ दामी रहेछ है, पसिना आइरहेछ। अन्त त्यहाँ धारामा मुख सुख धोएर आयो हामी। फुल चाहिँ तर दामी छ है, दामी होइन फुल। केटाहरू चाहिँ एक्लै हिँड्छ हौ, ला दियो केटाहरूले।
दामी छ guys, I love you.
केटाहरू चाहिँ मभन्दा अलिक अगाडि आएको थियो नि त, केटाहरू मभन्दा अलिक अगाडि आएको थियो, बसिरहेको छ केटाहरू। यो बर चाहिँ किन खोजेको हो भन्नुहुन्छ भने नि, यो बरबाट चाहिँ ऊ हाम्रो किराँत राईहरूको राजा भनेर खै खासै जुम चाहिँ नआउने रहेछ। एलम्बरको चाहिँ मूर्ति सजिलैसँग देख्न सकिन्छ, त्यही भएर यो बर, त्यही भएर बर चाहिँ खोजे हो। यहाँबाट खासै राम्रो चाहिँ मतलब भनौँ न फोन गतिलो भए पो राम्रो आउँछ होइन। खै हौ ल, ए यहाँ रहेछ, यहाँनिर छ एलम्बरको मूर्ति चाहिँ। नजिकै चाहिँ पुग्छौँ हामी है, किनभने हामी अन्त्य बाटो जानुपर्ने छ क्या। फेरि यसको यो मूर्तिको नजिकमा पुगेर टक्क यसो भिडियो बनाएर जाँदा आउँदा नि हुन्थ्यो भने चाहिँ फेरि अब के भन्नु तँलाई? त्यो हाँसेको ल, ऊ त्यो हाँसिरहेको थियो कतिको टेरे केही भन्नु छ भने पुरा मस्किदिरहेको कि। बर कहाँ माथि बसेर देखाउन सकिन्छ त्यस्तो माथि देखिन्न हौ, यहाँबाट कहाँ भिडियोमा देखिन्छ, रातो भए कहाँ भन्नु। केटाहरू गलेर पुरा शीतल तापिरहेको छ यहाँनिर। सब दिलीप राई माझी र घर मात्रै छ, सलमान खान मात्रै यहाँ चाहिँ। कोही कोही त भक्ति पनि भनौँ, भक्ति हाम्रो युट्युबर अहिले अब बाबाले चलिरहेको छ त भक्ति। कोही कोही चाहिँ भक्ति भयो त केटा हो, बिचमा फात्तै पारेर
म सेकेन्ड भयो,
सेकेन्ड भक्ति पनि आइसक्यो। त लाग्ने भयो
म चौथो भक्ति।
ओ तेस्रो भक्ति, ओ भक्ति, भक्ति भन्दा जो बोल्छ त्यसलाई भक्ति भक्ति नभन है फेरि केटा। अब भक्ति जतिको हुनुलाई त धेरै पो अब मिहिनेत गर्नुपर्छ है।
सङ्घर्ष गर्नुपर्छ है त्यतिकै।
ल गाली गाली प्रसाद
म टक्क काट्दै गरेको देखाउनु
ल टक टक आइज ल, टक टक। हिरोको इन्ट्री, हिरोको एन्ट्री।
हिरोको एन्ट्री चाहिँ
केही भन्नु छ?
एन्ट्री।
केही भन्नु छ?
केही मैले के भन्नु छ?
केही भन्नु छैन।
मैले के भन्नु छ?
छैन। ल लाग्यौँ हामी त्यसो भएदेखि अब लाग्नेछौँ हामी, नजिकै पुग्नेछौँ। त्यतिसम्म पुगेपछि किन नजिक नपुग्यो होला है त्यस्तो लाग्छ होला पछि लाग्छ चाहिँ, तर हामीसँग समय एकदम कम भएको कारणले अलिक ओरतिरबाटै नै जानुपर्ने हुन्छ। के हो यो राइटोल?
राइटोल खिरी जाने बाटो।
ए हामी चाहिँ यहाँ आइपुगेछौँ। तर रोड त बबाल रहेछ नि त यतातिर पनि। लाग्दैम लाग्दैम। ए मूर्ति एलम्बरको फोटो खिच्ने अझै नजिक गएर देखाउनेछौँ हामी। ओइ लास्टै नजिक गइएछ नि त। आमामामा कन्ट्रोल गर्नु नसकिने गरी चाहिँ हामीले ड्रोन उडाइरहेको छौँ यहाँनिर। मास यस्तो ड्रोन के भन्छ होला है, थोत्रो फोनले खिचिरहेको छ ड्रोन अरे। टट बुनु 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 बिस्तारै, हेलो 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 बिस्तारै
बिस्तारै।
केटाकेटीहरू बालापन गयो अब। हँ? अन्त के त टक्क अब एकछिन बिसाउनु पर्ने हुन्छ यहाँनिर है, एकछिन चाहिँ बिसाउनु पर्ने हुन्छ यहाँनिर। हामी बिसाएर यसो भिडियो सिडियो हान्ने होइन, बब्बाल शीतल रहेछ। ल हल्का जुम गरौँ है त।
हामी चाहिँ उहाँ हिँडेको 125 फिट अग्लो छ यो एलम्बरको मूर्ति चाहिँ होइन।
आमामामा कस्तो हल्लिरहेको रहेछ हौ मूर्ति नै हल्लिरहेछ राम यार, के हो यस्तो? हेलिकप्टर हेलिकप्टर आयो, दामी हेलिकप्टर देख्न सक्नुहुन्छ गाइज। ओ हेलिकप्टर चाहिँ नभनौँ है, देखिसक्नु भएको छ तपाईँहरूले। तर यसको बबाले बबाले सुनिरहेको थियो, त्यस कारणले चाहिँ मैले हेलिकप्टर भन्ने हो। सो मैले जिस्काउनु खोजेको चाहिँ होइन, त्यही हो। नमस्कार ठोक्नु पर्थ्यो नि त मामा, नमस्कार ठोक्नु सकिनँ तैँले? हो मेरो त सोल्टी रहेछ नि त त्यसो। हँ के भन्छ यो
त्यो बारीको नामै बिर्सेँ
लम्बरको मूर्ति नजिकै चाहिँ आइसकेका छौँ हामी। ऐसाले पनि बब्बाल बब्बाल पाकेर रहेछ है, खानु पर्थ्यो तलतिर, उतातिर पनि पाकेर रहेछ। स्याट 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 जाँदै गरौँ, हिँड्दै जाउँ। यति नजिक आएर पनि त्यत्रो लन देखिरहेछ हो। फुल टिप्न चाहिँ पाइँदैन, क्यामेरामा भिडियो गर्न त पाइन्छ होइन। लुकी लुकी हामी चाहिँ एलम्बरको छेउ यति बेला। यहाँबाट नि बबालै देख्ने रहेछ तर
अगरबत्ती होइन,
निकाल न
अब
केटा थाकेर वाक्क
जिउ छैन नि।
हुन्छ हुन्छ। कोक छ। आइसकेका छौँ पञ्चार्दो बाटोबाट। हामी अब कता जाँदैछौँ? पञ्चार्दोबाट देख्न सक्नुहुनेछ त्यहाँ माथि पनि लोकेसन। अब हामी फेरि यता छिप्टी साइड लागिसक्यौँ। छिप्टी भन्नु यतै त हो नि, बिचगाउँ छिप्टी। रोडै रोड हिँड्नुपर्ने होला। आमामा खुट्टा दुखेर है। अगाडिको भाग त हेरिहाल्नुभयो अब, तर जता पनि फर्किएको देखिन्छ हौ, अनुहार चारैपट्टि फर्किएछ क्या यार। केटा केही भन्नु छ यो मूर्ति नजिक आएर तिमीहरूलाई? मूर्ति नजिक आएर केही भन्नु छ?
धेरै खुसी लाग्यो नजिकबाट,
नजिकबाट हेर्न पायो तर जान पाएनौ।
तर जान पाइएन। नेक्स्ट टाइम जानेछौँ हामी
अवश्यले। ए अभियसली पनि अवश्य पनि भयो, अवश्य पनि जाने हो हामी।
आजलाई बाई बाई भन्दै हामी अब यो तर्फ हामी काउले साइड जाँदैछौँ। हामी नेक्स्ट टाइम चाहिँ पक्का जानेछौँ।
नेक्स्ट टाइम हामी जानेछौँ अभियसली। हाम्रो यात्रा भनेको आजको ल्याङल्याङ भयो गाइज होइन, ल्याङल्याङ त भन्न मिल्दैन होला। बाटो थाहा नपाएर जङ्गलै जङ्गलै सोद्धा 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 वाक्कै भयो, भिडियो बनाउनु नि पाइएन बिचमा। अब शङ्काले जाँदैछौँ, एक दुईजना सोधियो यहाँनिर चाहिँ पुल रहेछ, पुल पारी तरेपछि बिहे गर्छ ऊ त्यहाँ डाँडामा जस्तो लाग्यो। यो पुल तरेर हेरौँ, म पारी यसो हेर्दा बाटो नि खासै चाहिँ देखिन्न। जाउँ।
अब त्यही हो, आज चाहिँ खुट्टा दुखेर लास्ट गाह्रो भइरहेछ। 10 बजी हिँडेको मान्छे ल हेर्नु नि, 3 बजेर 16 मिनट नै गइसक्यो नि होइन, 16 होइन 18 20 गइसक्यो ल। अनि कम्ती गाह्रो भएको छ खै, यस्तो घारी घारी कहिल्यै नहिँड्ने। यस्तो यतातिर पनि बाटो थियो क्या, अथवा सर्टकटको बाटो हुनसक्छ यो चाहिँ। हामी चाहिँ तर यताबाट आयौँ, कता हो कता बाटो एकदम अनुसारमा हिँडिरहेको छौँ। पारि पुल चाहिँ रहेछ, अब यही पुलबाट पारि तर्नुपर्छ जसरी भए पनि। खै त बाटो खै चढाउनु पर्ला जस्तो, उता फुलपातीहरू त चढाइरहेको छ। चढाउन यसो अलिअलि चढाउ केटा, चढाउ चढाउ। मैले नि यसो अलिअलि हान्नुपर्ने हुन्छ अब होइन। त्यही हो, बोकाहरू रहेछ, बाख्राहरू आइरहेको रहेछ। ल कता एकैपट्टि चढाउँदा हुन्छ होला। गएको नै अनि दाजु पनि खत्रै हुन्छ नि त एकछिन। ल ल ल ल हान्छ है, ए हान्ला जस्तो छ यार दाजुले। दाजु रहेछ नि त अन्त। ओहो ए, ल ल केटा अब लाग्यो। फोन चाहिँ हातमा राखेन होइन केटा हो,
कसलाई भने सक्यो।
चुइन्छ नि फेरि। पाइन्छ अरे माछा साछा है। पानी ठुलै हो। अब यहाँनिर बाटो पारिबाट देखिरहेको थिइनँ अघि मैले, अहिले हेर्नुपर्ने हुन्छ बाटो छ कि छैन है। बाटो ल, यो बाटो खास कुन चाहिँ हो यार? हैट हो कि होइन? नत्र कसैले बताउनु पर्ने त पुल छ, पुल हेरेर जानु भन्नुपर्ने हो खासमा।
कल गर्नु त एकचोटि त्यस्तो पुलमा आइपुग्यौँ, पुलबाट चाहिँ कता भएन नि, कता जानु भयो नि त।
म नगर्ने होस् अब। ल केटा हो तरियो। लामो बेली ब्रिज चाहिँ हामीले पार गरिसकेका छौँ। श्रीकृष्ण भइयो।
बाटो नचिनी नचिनी यहाँसम्म आइपुग्यो। अब यहाँबाट फेरि अब कता हो होइन,
बाटो यतै होला होइन,
आशा आयो सबैको मनमा।
खोला चाहिँ तरियो, तर खोलामा पुगिन्छ होला भन्ने सोच्छु, भएन।
कस्तो दामी बनाएको है।
दामी लाग्यो यो डिजाइन उसले दिएको नि इन्जिनियरले। केटा लट्ठी लट्ठी भएको छैन यार, उकालो लास्टै यस्तो पाखा छ यार।
यति आएपछि
यही बाटो भने त अनि कसरी हिँड्छ मान्छे? रेट टेन्सन।
नामै झुलुङ्गे पुल।
ल सालघारी चाहिँ बब्बाल रहेछ है, फेरि बब्बाल छ है सालघारी चाहिँ।
लास्टै शीतल हावा आयो कि मान्छे।
फेरि गर्छ, फेरि गर्नु।
लास्टै लास्टै मिठो हावा आयो कि मान्छे गाई।
तर बाटो छैन, बाख्रा हिँड्ने मात्रै छ।
साह्रै शीतल।
खै बाख्रा के अरे मान्छेलाई लास्ट गाह्रो है बाटो चाहिँ, यस्तो सानो बाटो छ यार, हिँड्नै पर्ने हुन्छ। फर्स्ट टाइम हो नि त, सोध्दै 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 आइयो। हिँड्ने केटा अगाडि
एकचोटि चढेरले बब्बालै हानिसकेको छ।
यस्तो पात छ है, लड्यो भने सकियो ल चिप्लेर क्या। ऊ त फेरि यस्तो यो देखिएर फेरि थाङ्गा छ रहेछ पुरै। ल देख्न सक्नुहुन्छ कसरी हिँड्ने यार, सानो मिस्टेक हो भने त बुइ। लम्मै यस्तो काँडा लट्ठी भनेर समातेको केटाहरूले लम्मै पर। अब यो डाँडा निस्केपछि हेरौँ सही ठाउँमा आयो गलत ठाउँमा होइन। अझै डाँडा छ त यार, पल्लो डाँडा पो हो।
त्यहाँ फलामे पोल देखिरहेको छ।
फेरि उहाँ पुग्नु उकालो रोडै रोड गएको हुँदो रहेछ क्या हामी। यस्तो पाखा होइन, माथिको रोड हौ,
कहाँ छ रोड?
अघिको परको रोड हौ। खतम गाइज भयो आज गाडी यस्तो छ है रोडको हालत मासला।
गाडी यस्तो बिहामा आएको।
त्यो उकालो उकालो उकालो
केटाहरू बाटो खोज्दै खोज त केटा गएर बाटो, म भिडियो हेर्दैछु।
बाटो
यता पनि छ चाहिँ कताको बाटो हो, त्यो बाटो छैन
गइदिउँ रोड
बिहे त ऊ माथि हौ,
यताडि गइदिउँ न। हामी जे पनि त्यो बहरमा पुग्नुपर्छ कि।
यो रोड बर्मा गएको छ।
यताबाट उकालो बाटो छ, यतै हो त्यसो भए जाउँ।
जाउँ
फेरि हालत अब खराब हुने भयो।
गाडी फर्किसक्यो यहाँ।
पहिलोचोटि भयो यस्तो।
लौ रोड हो कि यो?
बिहे खाने भन्दाखेरि
आमामामा सर अम्ला सुन्ने कुरा
हिँड हिँड, केले टोक्यो?
घुमपाटीले धराइदियो।
मेरो नि यस्तै भइरहेछ यहाँनिर। कहाँ हौ?
त्यो जोडी चिलाउनेको माथिपट्टिको बाटो हो त्यो, सायद रोडै होला त्यो समथिङ।
जाउँ जाउँ जाउँ, यतै जाउँ।
रोडै होला।
रोड नगइ बरु हराइँदैन।
कहिले पुग्ने रोड?
कहाँ यता घुम्नु त फेरि? त्यही त नि, यता आउने।
त्यही त हो।
फोन पनि लाग्दैन त, अनि के गर्नु? कति ट्राई गर्नु, लाग्दै त लाग्दैन। बिस्तारै नाच्नुपर्छ, गाउँमा जस्तो नाचेर कहाँ हुन्छ फेरि। भिडियो बनाएको। हजुर।
नचल्यो के माग्यो?
त्यहाँ आमा हेरेर नाचेको त्यहाँ। म चाहिँ फेरि के गर्नु त नि? बिचरा उहाँ सक्नुहुन्न होला, बसाउनु अथवा सुताउनु मिल्दैन।
होइन, उठिहाल्नुहुन्छ दाइ।
हो।
हजुर।
हजुर। को माइला? ए।
अहिले अलिक ढिलो उठ्यो होइन, अहिले पनि अब बिदाई लिएर हिँड्नुपर्ने हुन्छ हामीले। अब केटाहरूलाई आफ्नो आफ्नो व्यस्त छ केटाहरू, व्यस्त भएर बसिरहेको छ केटाहरू यहाँनिर। अब के भन्नु छ र अब। इस, अर्को यहाँ कार्तिक घर हाम्रो यहाँ हुनुहुन्छ।
यहाँ हुनुहुन्छ काँडागढ चाहिँ। अब हामी लाग्नेछौँ। स्वर्ग यहाँ छ उल्टोबाट है, देखिरहेछ, देख्न सक्नुहुनेछ।
हेलो, गुड मर्निङ सबैलाई। हामी चाहिँ हिजोको यात्रा भनौँ न, अब आज यतै बस्यो अनि आज यतै बसिसकेपछि अब आज पनि बिहान 7-8 बजिसक्यो होला नि त होइन, 7-8 बजिसक्यो भएर चाहिँ हामीले भाइ बोल्दैछु म
भिडियो।
हामी चाहिँ आज बिहान 5 बजी उठेको हो होइन, र अहिले लगभग लगभग 7 बजिसक्यो, 7:30, 7:30 भइसक्यो अरे। अब खानासाना खाएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही हो, हिजो भिडियो सकिएन, अब आज फर्किँदैछु। सबै अब आजको पनि भिडियो बनाउनु भएको थियो, तर अब भिडियो चाहिँ एकदमै लामो हुने भएर र हिजो र आजको बिहानको मात्रै चाहिँ भिडियोलाई काटेर हाल्दैछु। त्यसको लागि मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। सायद म टिकटकमा हाल्छु अहिले क्लिपहरू, लिङ्क हुन्छ। यो डग लभरहरू चाहिँ यस्तै हुन्छ कि गाइस खासमा। अब हामीलाई पछ्याउँदै आएको थियो है, त्यो परबाट आयो हो, जङ्गल यत्रो छ, त्यही भएर अब त्यहाँसम्म पछ्याइसक्यो। अनि यो पुलमा चाहिँ यो आउनु नमानेपछि यसले भाइले चाहिँ बोकेरै ल्याइरहेको छ। तर हामीले चोरेको चाहिँ होइन है, यो चोरेको चाहिँ होइन।
हामी घर लगेर पाल्ने हो।
राख राख अनि जा, राख अनि जा, जान्छ राखेर फर्कियोस्, फर्क्यो भने झन् राम्रो, छोड्दै।
पछ्याउँदैन, फर्किन्छ,
अब के गर्नु, पछ्याएपछि अब माया लाग्छ है उसलाई नि, अब एउटा सहारा जस्तै, अब हामीलाई पनि सहारा, हामीलाई सहारा मानेर त ऊ यहाँसम्म आयो होइन। यो पुलमा चढ्न चाहिँ डराएर चाहिँ नि यो नआयो है त, त्यही हो। त्यहाँबाट छोड्दैन, त्यहाँबाट छोड्दै के, जाउँ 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 जाउँ।
म बिचमा आएर टक्क बस्नु ल।
खिच्नु पनि फोटो।
Welcome to के भन्छ यो केटाहरूको यो डाक्टरै डाक्टर छन्, मेरो मार्टिन डाक्टरै। फेरि फोटो खिच्दा लास्टै हाँस्नु बिर्सिने मान्छे म पनि हो एउटा। खाजा बाबाले म खाजा
साँच्चै भन्नुपर्दा माइलीले चाहिँ बनाउँछ के।
खाऊ छिटो।
हानेको थप्दिनँ मैले हालेको नि। के हो त?
केटाहरू चटपटे खाइरहेछ टक्क।
चिनेको ऊ के कोर्ना भन्नु त? ए कोर्ना पो रहेछ। ए खाले त कोर्ना पो रहेछ।
मान्छे हरायो अब। पौडी हान्नेहरूले खोलामा गएर।
उता उता गर्नु न।
यो चाहिँ होइन, त्यो माछा मार्ने ओ कान्छा, माछा मार्ने मान्छे। ओ बिर्सनु सर, यता हेर्नु त, ए माछा मार्ने।
मेरो कपडा निकालिदिनु कि हो, टी-सर्ट त बिग्रिन्छ नि त।
टी सर्ट त भिजिसक्यो।
एउटा म पनि छैन नि यार, यति पऱ्यो होला भनेको त।
त्यो बिच बिचमा बस्दैन क्या माछा?
निकालौँ।
यो के बिजेको हो त होइन?
माछा त एउटै छैन त, के हो?
हँ? निस्क्यो।
झन्डै उतानो
सेकियो मजाले भित्र। अँ आऊ पर्छ। पऱ्यो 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 पऱ्यो।
एउटा थियो ल। यहाँ उठाउ त।
के गर्नु?
मा गराउने यार। ओइ एउटा चाहिँ तल्ला
ऊ दुइटा चाहिँ निस्क्यो जस्तो छ।
सम्भवै छ जस्तो लागेन मलाई, हेर्नु नै सम्भव छ जस्तो लागेन मलाई। दुईवटा जम्मा 3-4 चोटि टिपाइसक्यो।
ल त्यो पनि गइसक्यो। गइसक्यो। पर्न त पर्छ क्या यहाँ यहाँ रहेछ त्यो एउटै।
पर्छ। बाहिर निकाल्नु न त्यो झुल चाहिँ। मरि गर्न तल तल तल। घाँस धेरै छ क्या। हो,
छेउछेउ छेउछेउ गर्दै जानु त छेउछेउमा।
म त ढिलो हुने भयो सबिना, जाँदै गर ओइ। माछा समातेको स्विमिङ। म ढिलो हुने भएँ कि जाँदै गएन, हाम्रो आमा आउनु लाग्नुभयो।
छेउ छेउतिर जानु, छेउतिर चाहिँ, छेउतिर।
यो ठुलो दिन हुन्छ कि नै?
कत्रो कत्रो परेर ठुलो ठुलो न। हो
हो ठुलो पऱ्यो।
ऊ यहाँ दुइटा परेछ।
त्यही हो, त्यो पनि हो। तपाईँ जग्गा हुन्छ कता कता के छ पर्दैन।
कसरी लिने?
समात्ने नि।
अर्को फेरि छिरिसक्यो। यहीँ रहेछ फेरि।
के बिचमा बस्दैन के छ त?
म त खतमै भयो नि त यहाँ त।
खोलामा पौडी हानेर जाने।
पल्लो पल्लोको भरिमा
ठुलो दह छ।
खै हेरौँ।
आपत मर्छु निकालिहाल्छ नि।
पर्यो।
भइहाल्छ नि।
जति सक्दो ठुलो लानु होइन।
जत्रो हुन्छ यत्रो यत्रो त
यत्रो त पऱ्यो भने
यत्रो त परेको छैन। अस्ति नै हामीले 4-5 केजी त निकालिसकेको छ भने छ, त्यो छैन।
अघि उठिहाल्यो। साक्रे नाच जस्तो लाग्छ
अब भर्खर उहाँ पूजा गर्न जाँदैछ, सुँगुर मारेर ल्याउँछ।
राई सुँगुर माछा खाँदैन नि।
के खान्छ
ढिलो हुन्छ कि एकजनाले त अब सकियो त।
यहाँले भिक्का भिजेर कहाँ जान्छ?
अब म मात्रै आउँदै आउँदैन नि।
म आएपछि भर्खर आउँछ।
उता न उता
हजुर
कसरी
ए ठुलो चाहिँ पर्नु हो।
कति परेको त्यो झुलमा चाहिँ पर्छ
परेको छ त एकजना। तर मसिनो
त्यो त होइन होइन होइन, त्यो सानो मर्ने हो कि यो?
हो त्यहाँ।
मर्ने हो कि मसिनो? अब पल्लो पुगेर घुमेर आउनु ल। माछा मऱ्यो भने हामी
ऊ बाउ लानु त उता।
पर्यो पर्यो एउटा।
नतर्सिन हौ। जान
बाउ चाहिँ परेको थियो कि हो?
हो, यता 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 गइरहेछ गाडी।
यस्तो गर्दा माछा नमर्ने बेसी।
कत्रो जुत्ता ल
त्यस्तो पऱ्यो लाने होइन। बिस्तारै बिस्तारै
माछा चाहिँ गइसक्यो, ल्याउनु न अहिले फ्याँकौँ।
उता जान्छ।
माथि जान्छौ
माछा छैन
बच्चा भुरा चाहिँ पर्नु पर्ने हो। अहिलेसम्म एउटा ल्याउनु भएन ल।
हो, एकछिन पख्न।
दुःख गऱ्यो भने त
रहेनछ।
छोड्दै
यहाँ बच्चाको बच्चा परेछ।
के हो कसरी पुऱ्याउने त? सानो हो त्यो होइन।
बढी त
यो त ग्रास कपको बच्चा हो, ठुलो हुन्छ।
ग्रास पनि त सानोमा पारिराखेको छ कि
अलिक मुनि मुनि हाल्नुपर्छ के।
म कबाट निकालिदिन्छु अहिले अनि।
अब के गर्नु सक्यो अब।
सिलाङ सागमा निकाल्नु न तपाईँले दुख्ने
दुईजनाकै भिजिसक्यो।
मेरो ल्याउनु यहाँ ल्याउनु न पारेर।
निकालै छैन छैन एउटा छैन।
तल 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 गाड्नुपर्छ नि।
छ छ मसिनो खाएको ग्रास चाहिँ आएछ।
छैन हौ। छ त्यसमै म यसमै हाल्छु होला भोलि।
कस्तो पार्नु सक्नु
ओइ एकछिन हल्ला नगर्ने,
मेरो चलाउनु भएन।
भन न माछा निकाल्दैछु म।
माछा निकाल्दैछु म, एकछिन पक्न। निकालिहाल्नुपर्छ त।
खै यस्तो गर्नु, हामीले मुनि मुनि नगाडेर होला।
छोरा कि छोरीको बिहे राम्रो भाइ?
छोरीको
हिजो कतिखेर पुग्नु भयो त यहीँ?
अघि चाहिँ माछा निकाल्दै थियौँ, अब हामी आधी बाटो आइसक्यौँ। अब यत्रो यत्रो छ कि एउटा चाहिँ यहाँ माउ चाहिँ यत्रो छ, यहाँ भुराभुरीहरू छ।
अब ल अब यो साइड
अब भरे तपाईँहरूलाई देखाउने छौँ हामी, पोखरीमा लगिसकेपछि लगाउने छौँ।
ल माछा ल्याउँदैन त।
पर्फ्युम राखौँ।
ल अघि पक्रेको माछा अब लाइँदैछ पोखरीमा।
अहिले पक्रेको माछा अब पोखरीमा हालिँदैछ। पोखरी
त्यो चाहिँ पक्रेको होइन यता। हजुर यो त पालेको माछा हो। दिफाको माछा हो होइन।
ल हालिदिउँ है त।
यो
ल हालिदिउँ।
हालिदिउँ हालिदिउँ,
हाल्दैन हाल्दै कहाँ मलाई हालिदिउँ भन्दा तलबाट हाल्दैन सर आफै निस्केर जाओस् छोड्दै
भुइँमा भुइँमा आएर भुइँमै
यी गाइज मिसिनो झिना कान्छा जाऊ, तिमी नै हो सबैभन्दा कान्छा।
सर छोड्दैन त्यसरी सर र
त्यही भुइँमा लगाएर गर्नु।
ल
आफै जाओस् न, आफै जाओस्, माथिबाट छोड्दैन, क्यामेरामा देखिन्छ भनेको।
ए ल फत त फत त
बिस्तारै
यसै त एउटै देखेन नि।
यो सेकेन्ड झिना।
यो छोड्दा भाइ छोड्न त्यहीँनिर
यी त कान्छ
ल
यो त खाने होला नि,
होइन, यो पनि लगाइदिने
जास यो पनि यो एउटा मात्रै के खानु।
हाल्ने नि हो।
ल
आमा त्यो त दुइटा भए त माथिबाट छोड्दैन, माथिबाट हो त्यसरी।
ल जाऊ भटलक भटलक कता पुग्यो हुन्छ
त्यही छ त।
यो माछाले त त्यो सानो खाइदिन्छ त। खाँदैन खाँदैन केटा
खाओस्, त्यो काम छैन, त्यो 12वटा त खा।
12वटा छ होइन।
ल खत्तम भयो नि त।
यो कपडा सपडा यस्तै भयो नि त।
कपडै चिसोले
मेरो हालत यस्तो छ है। मेरो चाहिँ सेतै कपडा थियो, अब यस्तै पनि हाम फाल्दै गर्ने भयो, त्यही भएर हाम फालियो, ल्याइयो माछा जम्मा पक्रेर हामीले 28-30वटा हाल्यो होला। हेरौँ कत्रो कत्रो हुनेछ। एउटा चाहिँ गतिलै छ होइन, जाँदैन।
बगी जान्छ र?
अब त्यही हो, अब पछि देखाउने छु। अब हिजो गएदेखिको आजसम्मको भिडियो चाहिँ अलिक लामो बन्छ होला, अलिक लामो बन्छ होला। हेरिदिनु होला राम्रोसँग, प्रतिक्रिया दिनु होला। भर्खर भर्खर होइन, भर्खर भर्खरको यो क्यामेरा अठ्याउनु नजान्नेहरूलाई यसो सिकाइदिनु होला। कपडा सबै निकालेर हामीले चाहिँ त्यहाँ दिइरहेको छौँ, त्यहाँ सबै बोकिरहेछ, दिइसकेका छौँ। हेरौँ कस्तो हुन्छ। अब मैले यति भन्दै चाहिँ अब भिडियोलाई चाहिँ अब इन्ड गर्नुपर्ने हुन्छ। भिडियो अब इन्ड गर्नुपर्ने हुन्छ। अब यति नै हो फाइनल्ली। अब 2 दिनको काममा चाहिँ अर्कैमा काममा गएको हो। अब अहिले अब आएर माछा लिएर आइयो, त्यही हो। अब मैले भिडियो इन्ड गर्नुपर्ने हुन्छ है। सबैले राम्रोसँग हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै अब यो भिडियोलाई चाहिँ इन्ड गर्नुपर्ने छ। हस् त, धन्यवाद हजुरहरूलाई, मलाई पनि धन्यवाद, यसलाई पनि धन्यवाद, यसलाई पनि धन्यवाद। माछा पनि ल्याइसक्यो, लगाइसक्यो होइन। ल है त, बाई बाई सबैलाई।